चाहिँ मेरो मेन्टीको घरमा छु। हिजो आएको थिएँ भिडियो बनाउन बेलुकातिर, सो रात परेर घर जाने भइएन। यतै बस्ने अफर दिनुभयो, घर धेरै टाढा थियो, सो यतै बसेँ। अनि आजको हाम्रो टपिक चाहिँ मोटिभेसनको रहेको छ। सो अब मेरो उसँग कुरा भयो, उसलाई चाहिँ अब मोटिभेसन भन्दा पनि अलिकति कामहरू हुन्छ नि, कामहरू गर्न लागेको छु, आज घरको कामहरू गर्न लागेको छु। अनि जस्तै आजको हाम्रो टपिक चाहिँ मोटिभेसन रहेको थियो। मोटिभेसन भन्दा पनि उसलाई मोटिभेट गर्नुभन्दा अगाडि म चाहिँ उसँग एउटा फ्रेन्डली नेचर राम्रो बनाउन खोज्छु होइन। पहिले उसको कुराहरू सबै बुझ्न खोजेर चाहिँ अनि चाहिँ उसलाई कस्तो खालको चाहिँ मोटिभेसन चाहिएको हो कि लभ चाहिएको हो कि त्यो बुझ्न खोज्दैछु। सो हामी चाहिँ अहिले उसलाई घुम्न जाने एकदम मनपर्छ भन्दैछ। हामी चाहिँ प्लान गर्दैछौँ कहीँ घुम्न जाने। अब अहिले रात परिसक्यो, केही टाढा त जान मिल्दैन, हेरौँ अब चोकतिर हुन्छ कि यतैतिर हुन्छ। सो बाहिर निस्केर उसँग हल्का गफसफ गर्ने सोचिरहेको छु। नमस्कार, म Raj Budhathoki, I'm the best mentor. म चाहिँ आज हाम्रो एउटा कोलाइड प्रोग्रामको लागि हाम्रो अर्को मेन्टर रामज्यू, म उहाँलाई रामज्यू भन्दा नि राम भाइ भन्न रुचाउँछु, एकदमै मेरो मिलनसार, हार्डवर्किङ, बिआरसिएफको एसिस्टेन्ट कोअर्डिनेटर ज्यूसँग एउटा कोलाबोरेसनको लागि हाम्रो मेन्टरको आएको छौँ। हामी चाहिँ यसको लागि दुईजनामा एउटा सोसल रिलेसन बढ्छ भनेर हाम्रो दुईवटा मेन्टीहरूलाई पनि लिएर आएको छौँ। उहाँले नै आफ्नो मेन्टीहरूलाई लिएर आउनुभएको छ। सो अबको फ्लोर चाहिँ उहाँलाई।
नमस्ते, म Ramkumar Chhetri, I'm the best mentor. आज चाहिँ हामी वार्ड नम्बर 3बाट दादा राज दादा अनि म भएर चाहिँ मेरा 3जना मेन्टी भाइहरूलाई मैले लिएर आएको छु। त्यसै गरी दादाले पनि 2जना मेन्टी लिएर आउनुभएको छ। अनि हामी 5जना मेन्टीसँग चाहिँ अब कसरी इन्ट्रोडक्सन गराउने, उनीहरूसँग कसरी के अरे कोलाबोरेसन गराउने, कसरी मिलजुल गर्ने, आज चाहिँ हामी मोटिभेसनलको कुरालाई पनि आजको हाम्रो थेम अनुसार होइन त, थेम अनुसारको मोटिभेसनललाई पनि जोडेर आजको हामी तपाईँहरूलाई देखाउनेछौँ। आउनुहोस्, अब हामी दुईजनाको मेन्टीहरूसँग भेट्नेछौँ। धन्यवाद। भाइको नाम के हो?
भाइको नाम रमित।
अनि तिम्रो नाम?
मेरो नाम पेमेन।
हो। आज तिमी चाहिँ के गर्दैछौ त? आज हामी के गर्दैछौँ त? आज हामीलाई थाहा छ? हामी चाहिँ आज कोसँग भेट्दैछौँ थाहा छ?
बाहिरको दादा।
हो, बाहिरको दादासँग। त्यसो आज हामी के हुन्छ, हाम्रो रिलेसनसिप चाहिँ आज हामीले बिल्डअप गर्दैछौँ। आजको मोटिभेसनल चाहिँ हाम्रो यही छ है। हाम्रो राज दादाले चाहिँ के गर्नुभयो, बाहिरको दादा ल्याइदिनु भयो, दादासँग भेट गर्ने एउटा राम्रो अवसर क्रिएट गर्नुभयो कि भएन?
भयो।
हो, यसरी आज अब चाहिँ हामी लाइफस्टाइलमा चाहिँ हामी हाम्रो कम्युनिटीको साथीहरूलाई मात्रै साथी बनाउने होइन, हामी चाहिँ बाहिरको साथी दादाहरूसँग पनि के गर्ने त, बिल्डअप गर्ने। आज चाहिँ हामी होइन भाइहरूसँग एउटा गेम खेल्दैछौँ, जुन गेम चाहिँ अब दादाले भन्नुहुन्छ होइन। आज चाहिँ यहाँ एउटा बेस्ट हुनेलाई हामी एउटा डायरी चाहिँ दिन्छौँ भाइहरूलाई। अनि यहाँनिर पार्टिसिपेट हुने हामी सबैलाई कपी चाहिँ दिन्छौँ है त।
यो बेलुन चाहिँ सबैभन्दा ठुलो कसले फुलाउने ल, नफुटाई है त। ल भाइले देखि त
फुट्यो भने चाहिँ सकियो, फुटिसक्दा हारिन्छ है, तर यो चाहिँ ठुलो फुल्नु पर्यो। हामी हेरेर दिन्छौँ है त ल।
ट्राई फेरि फेरि ट्राई गर, ट्राई गर।
फेरि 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 नफुटुन्जेल त्यो फुलाउनै पर्यो। सबैको बराबर भयो, अब फुट्दा के हुँदैन ल। अब फुटाउने हो, फुलाएर फुटाउने।
लु कसले छिटो फुटाउने त ल, फुलाएर ल।
अब कसले छिटो फुटाउने ल, टाङटुङ।
फुट्दैन।
ओ लु, फेरि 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 फुटाएर फुलायो, फुलाएर फुटायो।
ल ल छिटो छिटो छिटो।
त्यही भाइ, ओ फुट्यो अर्को ल। अब ओ ल ल ल ल, ओ ल भाइ, ल ल।
ल
आज हामी भाइ बहिनी भाइहरूसँग छौँ। इसाक भाइ अन्तिममा
उठाउन सकिनँ।
हातै फुटाइदियो नि।
हातले फुटायो भाइ, हातले फुटायो, फुटायो फुटायो। ओ ल। तर आज एक्कासी भेट्दा, गेम खेल्दा, अनुभव सेयर गर्दाखेरि कस्तो भयो?
राम्रो।
राम्रो लाग्यो? फेरि भोलि पनि भेट्ने हो त? अनि एकचोटि अब होइन, अब दादाहरूसँग भेट्दाखेरि अब बाटोमा हेर्दाखेरि त हिँड्दाखेरि त चिनिने भयो नि त, ए दादालाई मैले भेटेको थिएँ। अब बाटोमा हिँड्दाखेरि त नमस्ते, म अस्ति तपाईँलाई भेटेको थिएँ नि, म तेमेहाङ सुब्बा भन्ने त भयो नि त। भयो भयो भने भयो भने
एकदम खुसी लागिरहेछ र हामीलाई दादाहरूले घुमाउनु पनि भयो र खाजा पनि खुवाउनु भयो।
नमस्कार, I am the best mentee. आज हाम्रो राजदाले र हाम्रो रामदा यतापट्टि आज यहाँ हाम्रो गाउँको बाहिर होइन, क्याम्प बाहिर, क्याम्प भाइहरूको साथीसँग भाइहरूसँग मिल्दाखेरि खुसी लाग्यो, राम्रो लाग्यो। अब हाम्रो हल्का रिलेसनसिप अस्ति क्रिएट भयो होइन, हल्का चिनिने भयो, हल्का बोलिने।
अब बाटोमा भेट्दा चिनिने भयो होइन, यसो बोलिने। त्यहाँ भोलि आउने हो त, हामी फेरि भेट्छौँ।
ल मजा लाग्यो लागेन? फेरि भेट्ने कि नभेट्ने रामदादाहरूलाई, सानो भाइहरूलाई?
भेटिने हो सबलाई भेटिने।
कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी हिँड्ने एक सरी भन, आकाशैमा उडी जाने एक सरी भन, दुनियाँलाई निहाल्ने त्यो आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
बाई।
भाइहरू होइन।
बाई।
नमस्ते।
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 खुसी मजा आइरहेछ? आज चाहिँ हामी नि के गर्छौँ भन्दाखेरि आज के के हुन्छ, म के के सोध्छु हैन, त्यसको एन्सर दिनु। अनि आज सरसफाइ गर्नुपर्छ, कतिको सरसफाइ छ त्यो पनि हेर्छु हैन। अनि राम्रो काम के के गर्नुपर्छ, के के गर्नु हुँदैन हैन। अनि भोलि पर्सि के बनिने हो?
पुलिस।
भोलि पर्सि ठुलो मान्छे बनिँदाखेरि, पुलिस बनिँदा अहिलेदेखि नै के के गर्नुपर्छ,
तपाईँ को बनिने?
के के नराम्रो गर्नु हुँदैन भन्ने कुरा सबै सिक्नुपर्छ ल।
डाक्टर, नर्स।
आज
हुन्छ।
मैले भनेको मान्छ नि सबै? अहिलेसम्म मानिरहेको पनि छ नि। अनि अहिले चाहिँ खेलिरहेको थियो नि मैले बोलाउँदाखेरि। अनि अहिले को को छ घरमा?
अहिले भाइ मात्रै।
भाइ मात्रै छ?
आगो लाउँदैछ बाबा दौरामा।
बाबा कहाँ जानुभएको छ? बाबा चाहिँ के गर्नुहुन्छ?
बाबा खाना खाएर धन्दाहरू गर्नुहुन्छ।
अरू बेला के काम गर्नुहुन्छ?
अरू बेला त्यही घर सफा गर्नुहुन्छ।
ए अनि कतिको सरसफाइ बस्छ हौ आज? सरसफाइको पनि सोध्नु पर्यो, म हेर्नु पनि पर्यो ल।
हुन्छ।
कोठा
कतिको सरसफाइ बस्छ?
बाबाले सफा गर्नुहुन्छ, किचन चाहिँ सफा भएको छ।
अनि आफै होइन, आफै चाहिँ कसरी सफा गर्ने, आफ्नो शरीरको कसरी सफा गर्ने थाहा छ कि छैन?
थाहा छ।
के के गर्नुपर्छ लु भन त लु। पालै पिलो सोध्छु ल, पालै पिलो भन्नुपर्छ लु। तिमी भन के के गर्नुपर्छ आफू सरसफाइ हुनु, के के गर्नुपर्छ लु भन त। नुहाउनु पर्छ, अनि के गर्नुपर्छ अरू? खोइ भनेको आएन तिमीलाई? तिमी भन के के गर्नुपर्छ आफै सरसफाइ हुनु, आफू राम्रो हुनु, आफू सफा हुनु, के के गर्नुपर्छ लु भन त।
नुहाउनु,
एक एक दुई भन्दै गर्छु है लु म। नुहाउनु, अनि
धन्दाहरू गर्नु,
धन्दा गर्नु होइन हौ, घरको होइन, आफ्नो शरीरको, आफ्नो जिउमा के के गर्दा सफा भइन्छ लु भन।
नुहाउँदा।
नुहाउँदा, अनि के गर्नुपर्छ अरू? कपाल कोर्नुपर्छ, बान्नुपर्छ हो कि होइन? अनि ब्रस गर्नुपर्छ हो कि होइन? अनि हातमुख सबै धुनुपर्छ, सफा बस्नुपर्छ हो। अलिक मजाले भन्ने। अनि लुगा सफा लाउनुपर्छ हो।
बोल।
अनि के के खेल्नु हुँदैन?
हामी मर्ने चिजहरू खेल्नु हुँदैन।
मर्ने चिज खेल्नु हुँदैन।
फोहोर धुलो धुवामा खेल्नु हुँदैन हो। खेल्यो भने पनि के गर्नुपर्छ? फेरि नुहाउनु पर्छ, थाहा रहेछ त।
नुहाउनु पर्छ।
अनि आज हामी के के गर्छौँ भने नि, त्यसो भए के के गर्ने त्यो सबै गर्छौँ ल आज। अब काम छैन नि अहिले दिउँसो खेल्ने मात्रै हो।
त्यही खाना पकाउनु त्यहाँदेखि बादल।
हो, अब यहाँ बसिन्जेल, मसँग बसिन्जेल के के गर्नुपर्छ सबै गर्नुपर्छ ल। म पनि सघाउँछु पनि, सिकाउँछु पनि ल। पहिला के गर्ने अब?
अब चाहिँ माम पकाउनु
होइन हौ, अब यहाँ चाहिँ मसँग अब के गर्ने सरसफाइ हुनुको लागि अब के गर्ने?
यहाँ चाहिँ
सुरुमा के गरौँ?
सुरुमा
हात खुट्टा धुम्ने,
हात खुट्टा धोएर
हात खुट्टा जालो साबुनले धुम ल।
ल।
अनि त्यस पछाडि नङ हेर्नुपर्छ, नङ काट्नुपर्छ,
मेरो त नङ यस्तो ठुल्ठुलो भयो।
कपाल कोर्नुपर्छ। आज बाँधेर चिटिक्क भएर कति राम्री देखिँदो रहेछ हेर्नु पर्यो। म अरू घरमा खेल्ने भन्दा पनि चिटिक्कै सरसफाइ बस्दा कस्तो देख्दो रहेछ म हेर्नु पर्यो, हुन्छ?
हुन्छ।
अब हामी केस गर्छौँ ल, यहाँ बसेर। अनि आम्मामा, कहिलेदेखि नकोरेको यो? कोर्छौ घरमा पनि केस?
यो कायो नि छैन।
काइँयो छैन घरमा? म त्यसो भए एउटा काइँयो दिन्छु, सधैँ कोरेको हुनुपर्छ है ल। म भेट्न आउँदा, मैले बोलाउँदा, मैले हेर्दाखेरि सधैँ कोरेको हुनुपर्छ है। केस त कति राम्रो रहेछ नि, बाक्लो पनि रहेछ, नकोरेर पो रहेछ त। हो, साधुको जस्तै आउँछ है फेरि केस। सफाइ बस्नु सिक्नुपर्छ सधैँ। दिनै त नङ काट्नु पर्दैन, बेला बेला काट्ने हो। नङ पलायो भने पलाए पछाडि, तर हात खुट्टा जालो साबुनले धुनुपर्छ। साबुन पानीले हात धुनु भनेर सिकाउनुहुन्छ स्कुलमा? सरसफाइ बस्नु। अस्ति त झन् कोरोना आएको थियो, अहिले पनि कोरोना कति ठाउँ त्यस्तो भइरहेको छ। सरसफाइ बस्यो भने रोग लाग्दैन, बिरामी भइँदैन हो। मान्छेहरू कति मरो कोरोना लागेर, हो कि होइन? सुन्यो कति मरो भनेर? हो, त्यस्तो हुन्छ। कोरोनै नभए नि ज्वरो आएर पनि मान्छे कति मर्छ हो बिरामी भएर आफू।
पर हाम्रो गुठीको बोजू पनि त्यसरी नै मरेको।
अनि सरसफाइ बस्नुपर्छ। जति सरसफाइ बस्यो, बोल्ने कुरा राम्रो राम्रो कुरा बोल्नुपर्छ, नराम्रो शब्दहरू बोल्नु हुँदैन,
तर हस्पिटल लग्दा पो त।
झगडा गर्नु हुँदैन हो। झगडा गर्नु राम्रो हो कि होइन? मजाले हो कि होइन?
होइन।
होइन।
हो, झगडा गर्नु हुँदैन, जहाँ रक्सी खानु हुँदैन हो।
हाम्रो बाजे बोजू साधु हुनुहुन्छ।
साधु हुनुहुन्छ बाजे बोजू मावलाको? चुरोट खानु हुँदैन। जहाँ रक्सी चुरोट खाने मान्छेलाई राम्रो भन्दैन, हो कि होइन?
हो।
फटा मान्छे, नराम्रो मान्छे भन्छ हो। त्यही भएर तिमीहरूले पनि त्यस्तो खानु हुँदैन ल, खानु हुँदैन। अनि पढ्नुपर्छ। धेरै पढ्यो भने त नर्स हुने हो, पुलिस हुने हो। नपढेको मान्छेलाई पुलिस बनाउँदैन, नपढेको मान्छे डक्टर हुँदैन, हो कि होइन?
अब त मेरो नाम छैन।
हो, पढेर ठुलो मान्छे बनिन्छ। अनि तिमीहरूलाई स्कुलमा पढाउने टिचर सरहरू, गुरुआमाहरू सबै पढेर त गुरुआमा गुरुबाउ भएको हो नि त, हो कि होइन? हो, त्यही भएर धेरै पढ्यो भने पछि ठुलो मान्छे बनिन सक्छ हो, पुलिस बनिन सक्छ।
अरू नङहरूको त पुरै
राम्रो लागिरहेछ कि लागेको छैन हौ?
राम्रो लागिरहेको।
सरसफाइ बस्नुपर्छ सधैँ। खेलिसकेपछि जहिले यहाँ धारामा
पढ्दा म त खेल्दिनँ नि म।
धुलोहरू खेल्यो भने, काम गरिसक्यो भने त्यस पछाडि जहिले धारामा आएर यसरी नै हात खुट्टा धुनु ल। हो, यसरी सधैँ सरसफाइ बस्यो भने आफूलाई रोग पनि लाग्दैन हो। मैला धुलोमा हिलोमा खेलेर त्यत्तिकै बस्यो, त्यत्तिकै सुत्यो भने छिट्टो बिरामी हुन्छ, हो कि होइन?
हो।
बिरामी भयो भने फेरि हस्पिटलमा बस्नुपर्छ, दबाई खानुपर्छ। हो खुट्टा, हो हात खुट्टा सफा गरिसक्यौँ नि, अब हामी नङ काट्नुपर्छ ल।
हुन्छ।
खोइ नङ हेर, हातको नङ देखाऊ यसरी, कतिको छ नङ?
छैन त मेरो।
तिम्रो काटेको हो? ए काटेको छैन, अब सफा भयो नि हो, कति सेतो देखा।
छैन मेरो।
अब कान्छीको हेरौँ
छैन मेरो त।
कतिको सफा भयो नङ। नहल्लाई नहल्लाई देखाऊ, यहाँ देखाऊ। हो सफा भयो, नङ काटेको रहेछ। हो त्यसरी सफा भन्नुपर्छ। अब तिम्रो चाहिँ काट्नुपर्छ नङ ल। स्कुलमा चाहिँ नङ काटेर आउनु भन्नु हुँदैन स्कुलमा सरहरूले?
भन्नुहुन्छ।
अँ काटेर जान्छौ। अनि के के सिकाउनुहुन्छ स्कुलमा? सरसफाइ बस्नु भनेर के के सिकाउनुहुन्छ,
सबै सिकाउनुहुन्छ। नचला।
के के भन्नुहुन्छ?
त्यही शुक्रबार त म उयो होइन, हाम्रो ज्ञान हुँदा चाहिँ उयो चाहिँ खानाहरू मात्रै खुवाउनुहुन्छ। अहिले त ठुलोहरूलाई दिनुहुन्थ्यो, अहिले त दिनै छोड्नु भयो।
अनि ए
भाइले खाना पकाउँदैछ।
लु मैले के के सिकाएँ आज?
आज सरसफाइ बस्ने, हात खुट्टा धुने,
हात खुट्टा धुने
चप्पल बाँध्नु,
हो, चप्पल लाउने सधैँ, केस बान्ने सधैँ हो।
चप्पल लाउनु।
अनि के के नगर्ने, के के गर्ने?
अन्त के
नराम्रो नबोल्ने, नराम्रो कुरा नखाने हो, जाँड रक्सी नखाने, धेरै पढ्ने हो, त्यस्तो सिको हो आज। नमस्ते।
नमस्ते।
स्कुल गएर भर्खर आएको हो। अनि स्कुलमा आज के पढ्यो, के के पढ्नु?
आज इङ्ग्लिस, नेपाली होइन, अनि म्याथ,
अनि सोसल,
सोसल, अ आ।
अ आ पनि पढाउनु भयो? अ आ भन्नु त एकचोटि।
अ आ इ ई उ ऊ ऋ ए ऐ ओ औ अम अ।
आहा, आमाम सबै आउँदो रहेछ त हौ तिमीलाई त। अनि स्कुलमा के के पढ्नुदेखि बाहेक खेल्छ पनि कि खेल्दैन?
खेल्ने टिफिनमा
टिफिनमा खेल्नु पाउँछ? के के छ खेल्ने स्कुलमा?
खेल्ने खेल्ने त छैन कि, तर त्यतिकै साथीहरूसँग मात्र खेल्नु पर्छ।
खेल्ने कुरा? ए पिङहरू छैन? ए पिङहरू छैन पो?
अनि आजको हाम्रो बसाइमा हामी के छलफल गर्नेछौँ भने टिप्स टु सक्सेस, सक्सेस कसरी हासिल गर्ने भन्ने कुरा पहिले गर्नेछौँ। अनि पछि भाइहरूको केही समस्याहरू छ भने भाइहरूले सेयर गर्ने। आज म मेरो राइट साइडमा भएको भाइलाई टाइम दिन्छु। आज हामी के सेयर गर्छौँ भने घरका समस्याहरू, घरका भनेर घरै मात्रै होइन, समाज वरिपरिका समस्याहरू। समस्या विभिन्न प्रकारका हुन्छन्। पढ्न बस्यो छिमेकीमा झगडा, पढ्न पाइँदैन। पढ्न बस्यो तल्लो घर अङ्कल आएर घुम्न जाउँ भन्छ। पढ्न बस्यो घरमा सानो नानी छ आएर डिस्टर्ब गर्छ, होइन? पढ्नु बस्यो बाटोमा झगडा हुन्छ अथवा नजिकै पसल छ झगडा हुन्छ, के हुन्छ, पढ्न पाइँदैन। अनि डिस्टर्बेन्सले पनि कोही कोही बेला के गर्छ भने एउटा डिस्टर्बेन्सले हामीलाई डिस्टर्ब मात्रै गर्छ, पढ्नु पाइएन, सुतियो।
अर्को डिस्टर्बेन्सले के गर्छ त भन्दा हाम्रो माइन्डमा डिस्टर्ब गर्छ कि हामीलाई रिस उठ्ने हुन्छ, कोही बेला, कोही बेला एलर्जिक हुने, इरिटेसन हुने होइन कुनै डिस्टर्बले। अनि कुनै डिस्टर्बेन्सले चाहिँ के गर्छ त भन्दा त्यो डिस्टर्बेन्स त छँदैछ, अर्को नयाँ टेन्सन आउँछ। जस्तै उदाहरणका लागि घरमा, उदाहरण है यो, मैले जस्ट एक्जाम्पल दिँदैछु, बाबा मम्मीको झगडा हुन्छ डेली। अब त्यसले एउटा डिस्टर्ब भयो, अर्को के भयो त भन्दा हामीलाई टेन्सन सुरु भयो नि, के होला भोलिको जिन्दगी यस्तै हो बाबाआमाको ताल भने के तालको बाबा मम्मी केही सोचे होला यिनीहरूले होइन, भोलि उनीहरूको जिन्दगी त गयो गयो, हाम्रो जिन्दगी पनि गयो, समाजमा इज्जत पनि गयो भन्ने खालको टेन्सन हुन्छ। त्यो धेरै खाले डिस्टर्बेन्स हुन्छन् भन्न खोजे हो। र आजको पहिले चाहिँ हामी एउटा मोटिभेसनल क्लास जस्तो लिनेछौँ। त्यो चाहिँ कस्तो भने आज स्कुल गइयो, पढियो केही न केही, एउटा दुईवटा पिरियड जे भए पनि सेकेन्ड डे होला होइन, पढियो।
गयो पढ्यो।
अब यो पढेको कुरा हामीले सबै बुझेका छौँ, आजको लेसन सबै बुझेका छौँ? छैन, कति नबुझेको पनि होला। अब यसलाई के गर्दा चाहिँ बुझिन्छ होला, के गर्नुपर्छ होला?
अब घर गएर रिपिट पढ्नु थाल्यो।
आजै सिद्ध्याउनुपर्छ। आजको लेसन आजै घरमा गएर सिद्ध्याइयो। बुझिएन भने नोट गर्ने, भोलि गएर टिचरलाई
दिने र भन्ने सोधिहाल्ने।
सोधिहाल्ने। टिचरबाट भोलि नै क्लियर गर्नुपर्छ क्या। पर्सिसम्म वेट गऱ्यो भने यता बिर्सिँदै जान्छौँ हामी, बुझेको पनि बिर्सिँदै बिर्सिँदै गइन्छ होइन। अनि आजै गएर पढेर नबुझेको चाहिँ भोलि सोधियो भने त क्लियर भयो नि। अनि त्यसलाई चाहिँ हप्तामा एकपटक हुन्छ कि 15 दिनमा हुन्छ कि कसरी रिभिजन गर्दै गरियो भने त एकपटक बुझेको कुरा त फेरि आइरहेको छ होइन। अनि गाह्रो भयो, बुझ्न चाहिँ बुझियो र पनि याद गर्न गाह्रो भयो भने अनि चाहिँ प्र्याक्टिसमा जानुपर्छ। अब जस्तै म्याथमेटिक्स हामी बुझेर एकपटक गऱ्यौँ भने क्लियर हुन्छ, तर त्यसलाई 15 दिनमा फेरि रिभाइज गऱ्यौँ न, हामीले रिभिजन गऱ्यौँ भने बिर्सिँदै बिर्सिँदै जान्छ। त्यो हुँदा हामीले आफै रिभिजन आफै गर्नुपर्छ र बुझेको लेसन्सहरू नबुझेको लेसन्सहरू के छ त्यसलाई बेलुकै गएर आजको काम आजै सिद्ध्याउने, आजको काम भोलिलाई नराख्ने। हिजो अस्तिदेखि मैले ब्रेकफास्ट खाएको छैन, 3 दिन भयो, 3 दिनको एकैचोटि खान्छु भन्दा त मिलेन होइन। घरमा गाई थिएन अथवा दुध थिएन, मैले दुध लगाएको चिया नखाएको 2 वर्ष भयो, 2 वर्षको म 2 दिनमा खान्छु भन्नु त भएन नि होइन। त्यो डेली गर्नु पऱ्यो, गर्ने हो भने, नगर्ने हो भने त्यो छुटेको छुट्छ कि पछि कभर गर्न गाह्रो हुन्छ। त्यही भएर आज के के पढाएको छ, अब भाइतिर गएँ म, के पढियो आजको लेसन, कुन कुन सब्जेक्ट पढियो आज,
सरले कुन
कुन सब्जेक्ट पढाइ भयो? English, math, science, social, Nepali, कुन कुन भयो?
चारवटा चार पिरियड मात्रै हो।
फर्स्ट टर्ममा चाहिँ साइन्स हुन्छ, अनि साइन्स अनि इङ्ग्लिस अनि ठक्कै के जीके हुन्छ।
साइन्स, ओके, इङ्ग्लिस, जीके तिनवटा भयो, अनि अर्को सोसियल।
अर्को सोसल।
अब के हुन्छ पढाइमा भने अहिले मैले सब्जेक्ट मात्रै सोधेँ, अब म नेक्स्ट के सोध्छु थाहा छ? सोसियलमा कुन लेसन पढाइ भयो,
सोसलमा त्यो मान्छेहरूसँग अब कसरी व्यवहार गर्ने होइन, पहिलेको अब कसरी मनाउँथ्यो दसैँहरू, हो त्यस्तो
आवर के भनेर थियो त लेसन टपिक चाहिँ के थियो?
टपिक चाहिँ त्यही थाहा भएन त्यो।
हो, अब पढ्दा हेर है, आज तिमीले सब्जेक्ट याद गर्यौ, टपिक यो सम्बन्धी थियो भन्ने थाहा भयो। अब भोलि तिमीले क्लासमा बस्दाखेरि टपिक ध्यान दिन्छौ, भरे सरले मलाई यो टपिक सोध्छ भनेर टपिक ध्यान दिनुपर्छ।
हजुर।
अनि टपिक सोधेर तिमीले टपिक भनिसकेपछि सब टपिक सोध्छु क्या म, त्यो भित्र के के पढियो भनेर। किन सब टपिकै थाहा भएन भने त हामीलाई थाहा हुँदैन। गर्दा गर्दै हामी एक दिन कस्तो हुने रहेछौँ भने नि, त्यो लेसनमा के के क्वेसन्स थियो भन्ने पनि सबै थाहा हुन्छ घर आइपुग्दा। यो पढाउनु भयो सरले, यो पढाउनु भयो, यो लेसनमा यो थियो, यो थियो, यो थियो, यो थियो, र क्वेसन्स चाहिँ यतिवटा क्वेसन, 10वटा क्वेसन थियो, 10वटा क्वेसनमा एउटा मैले नजानेको क्वेसन चाहिँ यो हो भनेर बुक नहेरिकन भन्न सकिन्छ। र त्यो हुँदा के गर्नुपर्छ भने लेसन्ससँग मात्रै टच भएर भएन होइन। सुरुमा लेसन्स, अब हेर सुरुमा हामी सोसियल मात्रै जान्दछौँ, त्यहाँदेखि सोसियलको युनिट जान्दछौँ, युनिट 1, युनिट 1मा लेसन 1 के छ त्यो हेर्ने हो। लेसन 1 भित्र के के छ अनि त्यो भित्र नबुझेको चाहिँ के हो त हामीले भनेर हामीले बुक नहेरी भन्न सक्नुपर्छ कि समस्या के हो हामीलाई थाहा हुनुपर्छ। हिजो अस्ति भने नि मैले क्वेसन्स बुझ्नुपर्छ पहिले, र एन्सर्सभन्दा पहिले क्वेसन्स धेरै पढ्नुपर्छ हामीले। क्वेसन नबुझी एन्सर बुझिँदै बुझिँदैन कि क्वेसनले खोजेको के हो भन्ने कुरो क्लियर भइयो र पढियो भने मात्रै पढिन्छ। आजदेखि भाइहरूलाई म एउटा टिप्स दिन्छु, अब पढ्दाखेरि बेलुका गएर पढ्दा पहिले त्यो लेसन्सको अन्तिममा क्वेसन के छ क्वेसन पढ, यति धेरै क्वेसन्स खोज त्यो सम्बन्धी क्वेसनै क्वेसन ल्याऊ अनि पढ्न थाल त यति छिटो एन्सर्स आउँछ नि क्वेसन पढि। किन हामी समस्या भएपछि मात्रै समाधान, हामीलाई भोक लागेको छ भने मात्रै खाना मिठो हुन्छ क्या। भोक चाहिँ के हो त भन्दा क्वेसन्स, समस्या हो नि, खाना एन्सर।
खाना एन्सर।
भोक लागेको छ भने त हामी त्यहाँभित्र केही न केही भेट्नै पर्छ नि। पेट भरि छ भने पो केही मिठो हुँदैन, त्यहाँभित्र केही देखिँदैन, खानेकुरै देखिएन। होटलभित्र पछि के छ खाने भन्दा केही छैन भनेर कतिपटक फर्केछौँ हामी, होइन? भोक लागेको बेला के हुन्छ, जे भए पनि लिएन। पढाइ त्यस्तै हो, भोक क्रिएट गर्नु पऱ्यो हामीले। अनि भोक चाहिँ कहाँबाट आउँछ त? भोक भनेको के हो त भन्दा पढाइमा चाहिँ भोक के हो? समस्या, क्वेसन्स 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 आउनु पऱ्यो क्या। अब तिमी आजको लेसन्सको एउटा क्वेसन भन त तिमीले नबुझेको, ल नबुझेको त थाहा हुन्छ नि त,
नबुझेको भनेको त्यो मैले उयो त्यो उयो साइन्स आज त्यो टेस्ट गर्ने भन्दै हुनुहुन्थ्यो, त्यहाँबाट टेस्ट पनि गरेन।
के त्यही त, के चाहिँ बुझेको त कुन लेसन पढ्यौ आज?
आज त्यो उयो भन्ने लेसन थियो, अब मुनि अब प्लानमा उयो के के को टेस्ट लिनुभएको थियो सरले आज।
जान्दैन?
हजुर, जान्दिनँ त्यसमा।
क्वेसन थाहा छ तिमीलाई? अनि कसले हेल्प गर्छ त तिमीलाई?
हजुर, पढेन सरले कतिवटा भने त्यो 4-5वटा लेसनबाट होइन, त्यो कस्तो कस्तो अब अलिक अब इक्जाम आउँदैछ भनेर अप्ठ्यारो अप्ठ्यारो थियो, गर्नु पनि सकेन।
हो कि होइन भन त? अनि त्यही त क्वेसन्स चाहिँ थाहा हुनुपर्छ क्या हामीलाई।
5 मार्क मात्र आयो
कतिमा
10मा होइन,
कतिमा 5 मार्क्स आयो?
20मा।
ठिक छ। भनेपछि हामीलाई के चाहिँ हुनु पर्दो रहेछ? पहिले भोक चाहिँ हुनु पऱ्यो क्या, समस्या हुनु पऱ्यो, अनि मात्रै समाधान भेटिन्छ।
चाहिँ हुनु पऱ्यो। हजुर।
अब हाम्रो समस्या के त भन्दा हामीलाई धेरै पढ्नु छ, धेरै जान्नु छ। अब के जान्नु छ त भन्दा हामीलाई साइन्सको सबै जान्नु छ, इङ्ग्लिसको जान्नु छ, नेपालीको जान्नु छ, त्यो फर्स्ट सेकेन्ड भन्दा त हामीलाई यो सबै समस्या समस्या हो नि। अनि तिमी भोलि सरले पढाउने लेसन आज बेलुका हेरेर मात्रै गयौ घरमा भने भोलि सरले कुनै क्वेसन सोद्धा पनि एन्सर थाहा हुन्छ। किन हामी सर र पढ्दाखेरि क्वेसन लिएर गएको हुन्छौँ नि त। अनि सरले पढाउँदा पढाउँदै त हामीले क्वेसन सोध्न पाइयो नि त, सर यो भनेको चाहिँ के हो भनेर त सोध्न पाइयो नि। सरले पढाइसकेपछि बुझ्यौ भन्दा बुझेँ भनेपछि सरले सोध्नुहुन्छ, त्योभन्दा अगाडि त आफूले सोध्न पाइन्छ नि। अब त्यो सोध्न चाहिँ के गर्नु त पऱ्यो त भन्दा आफू पढेर जानु पऱ्यो क्या, कहाँनिर चाहिँ समस्या छ भनेर बुझ्न जानु पऱ्यो। अब जस्तै तिमीलाई एउटा क्वेसनको एन्सर आज पढ्यौ, घरमा बसेर पढ्यौ, यो चाहिँ अप्ठ्यारो जस्तो लाग्यो, भोलि सरले पढाउँदा त्यो आएन, त्यो क्वेसन पढाउनु भएन, त्यसको एन्सर बिचमा आएन भने पढाइसकेपछि अन्डरस्टुड भनेर सोद्धा, बुझ्यौ भनेर सोद्धा सर यो चाहिँ बुझिनँ भनेर सोध्न पाइयो नि त। हामी के गर्छौँ, आनन्द बस्छौँ, सरले जति दिनुपर्ने हो दिनुहुन्छ, त्यो त हाम्रो आवश्यक अनुसार भएन नि त। हामीलाई चटनी चाहियो होला, खाना मात्रै धेरै दिएर खाना टन्नै दिएको छ त यसलाई भन्नु होला, हामीले खोजेर त चटनी हो नि त। अनि त्यो चाहिँ कसले माग्ने हो त भन्दा हामीले माग्ने हो नि। कति बेला माग्ने भन्दा त्यो खाना खाँदा खाँदै माग्ने हो, दिइसकेर गइसकेपछि चटनी भएन भनेर बस्नु त होइन नि त। त्यो चाहिँ हामी तयारी भएर जानुपर्छ क्या, यो चाहिँ मेरो आवश्यकता हो, आजको लेसनबाट मैले यो ज्ञान चाहिँ लिनु छ, यो चाहिँ अलिक बुझिनँ भनेर सरले पढाउनुभन्दा अगाडि नै एकपटक हेरेर गइयो भने नबुझेको चाहिँ थाहा हुन्छ नि त, मैले यो बुझिनँ है भन्ने। टिप्स है, पहिलो टिप्स, आजको काम आजै गर्ने र भोलिको कामलाई, काम भनेको यहाँ हाम्रो अहिले चाहिँ पढाइमा आएको छ होइन, भोलिको कामलाई हामी के गरेर जाने, आज तयारी गरेर जाने, आज तयारी गरेर जाने।
आज पढेर जाने।
त्यो तयारी भनेको पुरै स्विमिङ सिकेर जाने भने होइन है, मैले फेरि घरमै स्विमिङ गर्न पुरै जान्नुपर्छ भनेको छैन मैले। हल्का स्विमिङको लागि चाहिने सामानहरू, माइन्ड है, माइन्डको कुरो गर्दैछु म। स्विमिङको लागि चाहिने माइन्ड जुन हो नि त्यो चाहिँ तयार गरेर गइयो भने हामीलाई के हुन्छ, आत्तिनु पनि हामी के हो केमा पनि हुँदैन, अन्धधुन्द पढाए जस्तो पनि हुँदैन होइन। अनि त्यो भित्र हामीलाई के हुन्छ, कम्फर्टेबल हुन्छ। अब भोलिको ट्रिप बाहिर फुटबल खेलाउने, गेम्स गराउने भनेको छ, हामी पातलो टी सर्टहरू एउटा बोकेर जानु पऱ्यो नि त, स्वेटर लगाएर गएर फुटबल खेल्नु त सकिँदैन होइन। स्पोर्ट्स सुजहरू ट्राउजर्सहरू छ भने त्यही अनुसारको लगाएर जानु पऱ्यो। अब लेडिजहरू फुटबल खेल्न जाने हो भने स्कर्ट लगाएर गएर त भएन नि त। घरमा त्यो हेरियो भोलि चाहिँ फुटबल छ रुटिनमा भनेर भने पो त्यही अनुसारको ड्रेसअपमा गइन्छ हामी, माइन्ड पनि त्यही अनुसारले मेकअप गरेर जाइन्छ। So second tips, will plan for tomorrow, will plan for tomorrow. हिजोको लागि प्लान गरेर हुँदैन हामीले। हिजो सरले यो पढाउनु भएको थियो, आज म पढ्छु भन्दा त एक दिन ढिलो भइयो नि त।
भोलिको लागि चाहिँ आज प्लान गर्ने हो नि त। हामीले एडभान्समा प्लानिङ भनेकै अगाडि गर्ने चिज हो नि त। ओके, यो गऱ्यो भने फाइदा हुन्छ होला, घाटा हुन्छ होला?
फाइदा हुन्छ।
फाइदा हुन्छ। के आज हामीले के दुईवटा कुरा के सिक्यौँ अरे?
बेफाइदा र फाइदा।
त्यही त, दुईवटा के के चाहिँ सिक्यौँ टिप्स? आजको टिप्स हाम्रो सक्सेसफुल हुन, सफल हुनको लागि चाहिने दुईवटा टिप्स के के सिक्यौँ हामीले?
हजुर, अब पढ्नु पर्ने,
आफ्नो दिमागलाई शान्ति राख्नु,
हजुर, भोलि पढ्नु पर्ने छ भने आज जस्तो पढेर गयो, तयारी गरेर
तयारी गरेर जाने, आफूले तयारी गरेर जाने एउटा, अर्को आजको काम हामी
आजै
भोलि गर्ने।
आजै गर्छौँ, आजको काम आजै सिद्ध्याउँछौँ, आज स्कुलमा पढेको लेसन्स आजै हामी क्लियर गरेर भोलिलाई पनि अलिकति तयारी गरेर जान्छौँ।
रटेर जानु पर्यो।
त्यो हुँदा के भयो, भोलि पनि अरूभन्दा पछाडि परिएन, आज पनि अरूभन्दा पछाडि भइएन नि त।
सजिलो हजुर। सर, दिमागमा पनि नि होइन, अब साइन्टिस्टले होइन, एकजना मैले त सुनेको होइन, एकजना अब ठुलो अब यो अब हाम्रोमा यतिमा अब क्यान्सर चिपहरू ठुलो हुन्छ नि, तिनीहरू त्यस्तै राजाले एकजनालाई मार्नु खोज्दो रहेछ। त्यसले अब केही काम बिगारेर छ होइन, त्यसलाई अनि उयो त्यो एक्सप्रेसन उयोहरू गर्ने हुँदैन, त्यो के हो त्यो साइन्टिस्टहरूले टेस्ट गर्छ नि, त्यो मार्ने मान्छेलाई अनि यसो भने ए त्यो उयो राजालाई गएर राजा राजा हामी केहीको उयो गर्छौँ, यसलाई यस्तो गर्छौँ, त्यो अब एक्सप्रेसन त्यो अब मलाई भन्न एक्सप्रेसन गरेर त्यो साइन्टिस्टहरूले उयोहरू गर्छ नि,
एक्सप्रेसन होइन हौ, त्यो उयो गर्छ नि
एक्सप्रेस गर्दा, टेस्ट गर्दा, एक्सपेरिमेन्ट
त्यो एक्सपेरिमेन्ट हो, त्यही गर्छौँ भनेको थियो अरे होइन।
एक्सपेरिमेन्ट।
अनि हुन्छ भनेर राजाले अनि त्यसको जग्गामा गएर त्यसलाई के भन्यो अरे, अब तपाईँलाई फाँसीको सजाय दुईवटा सजाय दिन्छ, एउटा फाँसीको सजाय त्यहाँ तडपी तडपी मर्नुपर्छ, एउटा कालो कोब्राले ठुङ्गेर तपाईँ छिटै अब शान्तले मर्नु पाउँछ भने त्यसले भन्यो म कोब्राले ठुङ्गेर मऱ्यो, मलाई कोब्राले ठुङ्गेर मर्नु, यसरी फाँसी नलगाउने भने तिनीहरूले कोब्राले त ठुङ्नु पाएन होइन, त्यसलाई सिर्फ सियोले मात्र घोचिदियो।
घोचिदियो, तर त्यो मान्छे
त्यसले सोच्यो म अब कोब्राले मलाई ठुङ्ग्यो म मरेँ, मरेँ, त्यत्तिकै
मर्छ,
त्यही आत्तिएर नि
मऱ्यो,
त्यति सुईले मात्र छुको त्यो त्यत्तिकै मऱ्यो।
मऱ्यो पनि।
आत्तिन्छ नि त धेरै जस्तो मान्छे, आत्तिएपछि दिमाग काम गर्दैन।
हो, त्यो हो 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 हुन्छ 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 हुन्छ।
दिमागमा पनि उयो हुन्छ अरे हो सर, विष।
किन हुन्छ भने नि, अब यो मैले अरू पनि सुनेको छु, यसपालिको कोरोनामै तिमीले याद गरेको छौ कि छैन, एकदमै पोजिटिभ बस्नु, एकदमै पोजिटिभ बस्नु, हरेस नखानु, हरेस नखानु भनेर डक्टरले पनि भनिराखेको हुन्छ नि, हौसला दिइराखेको हुन्छ नि। त्यो चाहिँ के भएको भने हाम्रोलाई कुनै पनि रोग लाग्छ भने हामीलाई जुन औषधि दिन्छ नि डक्टरले, त्यो रोगको औषधि होइन, त्यो औषधि रोगको सिधै औषधि हुँदैन। त्यो चाहिँ हाम्रो शरीरभित्र भएको जुन छ नि खुनहरू, एन्जाइम्सहरू, अरू अब जस्तै हाम्रो थुक आउँछ, आँसु आउँछ, यस्तै भित्रभित्र पनि धेरै त्यो एन्जाइम्स हुन्छ। अब नेपालीमा के भन्छ म जान्दिनँ, एन्जाइम्स हुन्छ, त्यसलाई एक्टिभेट गरेर अनि त्योसँग मिसिँदा चाहिँ त्यसको औषधि बन्ने हो क्या, रोगलाई मार्न सक्ने। अब सर्पले टोकेको ठाउँमा सिधै विष लगाउँदा त मान्छे मरिहाल्छ नि। सर्पको विष मर्ने मान्छे चाहिँ विषलाई चाहिँ त्यस्तो लगाइदियो भने मान्छे आफै मर्दैन।
मर्छ
भाइरस छ, किरा छ, अनि किरा मार्ने औषधि दन्कादन खाँदा आफै मरिँदैन।
आफै मरिन्छ।
त्यो त्यसरी होइन हो, त्यो किरासँग फाइट गर्न सक्ने चाहिँ तागत आफ्नै शरीरले निकाल्ने हो। र त्यही भएर अघि सर्पले टोक्यो भनेर सियोले घोचिदियो नि, ऊ आत्तिएपछि शरीरले काम गर्नै छोड्छ। अघि हामी लड्यौँ नि, हामी चिप्लेर लड्यौँ नि, त्यस्तै भएर शरीरको सबै मुटु बन्दै हुन्छ, ढ्याक्कै बन्द हुन्छ।
दिमागमा त्यस्तै प्रेसर पर्छ,
तिमीले अब कहाँ कहाँ सोचेको छौ होला, कोही कोही बेला घर परिवारको परिवारजनहरू अब नराम्रो घटना हो, कोही बित्योहरू भने मान्छे नर्भस हुन्छ नि, होइन, केही सुन्न नसक्ने, बोल्न नसक्ने। त्यो चाहिँ के भएको भने सोच, त्यो इमोसन्स बढी भएर, दुःख पीडा धेर भएर उसको आँखा, कान, मुख, मुटुले काम गर्नै छोड्छ, शरीरले काम गर्नै खोज्छ, ब्यालेन्सै हुँदै हुँदैन। दिमागले सोच्न नसकेपछि दिमाग खुस्किया मान्छे सोच्छ न, याद गर न,
अनि मैले एउटा के कुरा निस्क्यो भने सर, त्यो अब चुरो अब त्यो नराम्रो चिजहरूलाई चाहिँ खास हामीले चाहिँ त्यसलाई हक गर्नुपर्ने होइन, तर तिनीहरूले चाहिँ अब हाम्रो माथि अब अधिकार
तिनीहरूले खान्छ क्या हामीलाई चाहिँ नि, हामीले
कन्ट्रोल गर्छ, अधिकार गर्छ, अधिकार गर्छ।
अधिकार गर्छ।
अब कसरी अधिकार गर्छ म भनिदिन्छु तिमीलाई, एउटा साधारण
बाहिरबाट हेर्छ
खास चाहिँ हामीले चाहिँ अधिकार गर्नु
इक्जाम्पल दिन्छु, सुन है, साधारण इक्जाम्पल दिन्छु। एउटा राजा छ देशको ठुलो, उसँग एउटा चुरोट खाने बानी छ, नराम्रो बानी भनौँ अथवा लत छ केहीको।
हजुर
ऊ कतै जङ्गलतिर घुम्न गएको थियो, उसले चुरोट बोक्नु बिर्स्यो, बाटोमा कोही एउटा बिडी खाँदै रहेछ भने के गर्छ त्यो राजाले?
माग्छ।
मान्छ
कहाँको मान्छे कहाँ पुग्यो,
सडक छाप पुग्यो उयसको मान्छे।
होइन? हामी त्यस्तै त हो। हामी आज टन्न पैसा छ, साथीभाइ बोलाएर खान सक्ने छौँ, खुवाउँदा खुवाउँदै सिद्धियो, भोलि मागेर तिनै साथीहरूसँग मागेर खान्छौँ, माग्न पाइएन भने घुमेर।
हजुर।
दाजु दिदी चाहिँ सही बाटोमा छ भने आफू गलत बाटोमा जान त आफैलाई लाज लाग्छ होइन? त्यसरी घरकोले मात्रै नभएर समाजले पनि, तल्लो घरको दाई, माथिल्लो घरको दाई, पल्लो घरको वल्लो घरकोले पनि हामीलाई असर गर्छ कोही कोही बेला। त्यस्तो केही छ भाइलाई कसैबाट एकदमै उत्प्रेरित, प्रेरणा जागेको, मोटिभेसन भएको, म त्यो दाई जस्तै बन्छु भन्ने खालको केही, अथवा त्यो दाईले गर्दा चाहिँ म अगाडि बढ्न सकिनँ, अथवा त्यो दिदीले गर्दा अगाडि बढ्न सकिनँ, अथवा म यस्तो गर्न चाहन्थेँ मेरो बाबाले मान्नुहुन्न, बुझ्दै बुझ्नुहुन्न, मम्मीले बुझ्दै बुझ्नुहुन्न।
हाम्रो हाम्रो घरमा चाहिँ कस्तो छ भने अलिक झैझगडा हुन्छ।
ओके,
रात अब दिनभरि अब भाउजू मात्छ होइन।
भाउजू, ओके, के पिउनुहुन्छ डेली?
हजुर। अनि घरमा राति त्यही झगडाहरू हुन्छ। अनि कति अब एनी टाइम जहिल्यै 2-3 वर्ष 5 वर्ष जहिल्यै त्यस्तो हुन्छ हाम्रो घरमा चाहिँ।
हजुर,
अनि अब मैले पनि कति सम्झाएँ होइन, कति सम्झाएँ र पनि कहिल्यै छोडेन जाँड रक्सी खानु चाहिँ, झगडा गर्नु कहिल्यै छोडेन। अनि मैले नै अब अलिक अहिले चाहिँ आफ्नै उयसमा, आफ्नै वेमा, आफ्नै बाटोमा हिँडेर उनीहरूलाई केही सम्झाउनै छोडिदिएको।
ओके।
त्यति नै हो। त्यही समस्या चाहिँ घरको भनेको चाहिँ त्यही जाँड रक्सी खानेहरू मात्रै छ, त्यो नखाएले चाहिँ राम्रो हुन्छ भन्दैछ मैले।
भाउजू मात्रै खाने कि दाइ पनि खाने?
दाजु भाउजू कहिलेकाहीँ आमा बाउले पनि खान्छ। अनि दाजु भाउजूहरूले खाएपछि त्यही झगडा हुने हो।
त्यसले गर्दा भाइलाई डिस्टर्बेन्स भनेको पढाइमा विशेष गरेर
कहिले अब त्यो रात, अब राति कहिले पढ्नु पाउँदैन। अनि दिनभरि जाँड रक्सी खाएर मातेर हिँडेपछि त्यही हो, उसलाई सम्झाउनु कि आफू पढ्नु त्यही हुन्छ।
कसैले त्यसरी सम्झाउने ओर्ने काम भएन भाउजूलाई?
अब त्यो जाँड रक्सी खानेलाई कसैले नि सम्झाउँदैन रहेछ। अब त्यो नखा भने पनि उनीहरूले त्यही खाइहाल्ने रहेछ र उनीहरूलाई नि वाक्कै यसलाई त के सम्झाउनु, यो बुढो हो जस्तो भनेर कसैले बाहिर गएर खाने।
घरमै बनाएर खाने कि बाहिर गएर खाने? नजिकै पाउँछ
हजुर।
के? अनि केबाट चाहिँ अनि त्यो रक्सी खाने पैसा चाहिँ कहाँबाट आउँदो रहेछ? त्यो कामहरू
त्यो रक्सी खाने भने चाहिँ अब जङ्गल जाने अनि त्यही दाउराहरू लिएर बेचेर जाँड रक्सी खाने, कोही बेला दाल बेच्ने, अहिलेको समयमा पनि चामल बेच्ने, दाजुले ल्याएको छ भने पनि त्यो सबै बेचेर खाने।
किनेर ल्याएको सामान बेच्ने
हो, त्यसरी खान्छ।
के भाइ? अरू दाजुसँगै बसाइ हो, जोइन्ट फ्यामिली हो कि नजिकै भिन्दै बस्या हो कि कस्तो हो?
अब दाजु भाउजू भनेको चाहिँ छुट्टिएर बसेको र पनि एउटै घरमा छुट्टिएर बसेको।
एउटै कि किचन भिन्दै भिन्दै हो?
किचन भिन्दा भिन्दै।
ओके, दाजु चाहिँ जागिरहरू केही गर्नुहुन्छ?
के गर्दैन, अलिक यसो कोही कोही बेला कामहरू पायो भने यतै क्याम्पभित्रै गर्छ, अनि कोही बेला उता दमक जान्छ काम गर्नु।
के चाहिँ छ त यसलाई के गर्दा चाहिँ हुन्छ होला जस्तो लाग्छ भाइ? अब हेर है, तिम्रो लाइफ तिम्रो हो होइन, तिम्रो लाइफ हो नि त एउटा।
हजुर।
अब त्यो कुराले डिस्टर्ब भएँ भनेर त्यत्तिकै डिस्टर्ब भएर बस्नु पनि त भएन। के गर्दा चाहिँ हुन्थ्यो? अब सम्झाउँदा त नहुने नै भइसक्यो, तिमीलाई पनि थाहा भयो होइन, कसैले सम्झाउँदा भएन।
हजुर।
अब के भइदिए चाहिँ मलाई डिस्टर्ब हुने थिएन, म चाहिँ मेरो बाटोमा सही हिसाबले हिँड्न सक्थेँ भन्ने लागेको छ।
मलाई चाहिँ अब कसरी अब त्यो घरमा त्यही जाँड रक्सी खाएर मातेपछि त्यो नखाइदियोस् मात्र भन्ने हुन्छ मलाई। त्यो नखाइदिएपछि सबै कुरा समाधान हुन्छ।
त्यति छुटाउनु सकेदेखि होइन घरमा रमाइलो हुन्थ्यो, शान्ति हुन्थ्यो।
अनि घरमा भनेको सबै बुझ्नेहरू हो र पनि उनीहरूको चाहिँ त्यो नराम्रो बानी जाँड रक्सी खाएपछि नखाँदा त राम्रै छ, मान्छे राम्ररी बोल्ने छैन,
बाबा मम्मी अहिले पनि नखाएको बेला ठिकै छ सबै?
ठिकै छ। जब खाएपछि भनेको चाहिँ उनीहरूलाई सम्झाउनु नसक्ने, उल्टै आइलाग्ने हो त्यस्तो खाले।
बाबा मम्मी त त्यसरी रेगुलर पिउनुहुन्न?
रेगुलर छैन, किनभने
बाबा मम्मीको कारणले झगडा हुने त होइन नि त खाएर।
होइन। अनि बाबुआमालाई भनेको त अब म सम्झाउँछु, भोलिको दिनमा मैले हेर्ने हो तपाईँहरूलाई भनेको मानिदिनु, नभए अब त्यही बाध्यता हुन्छ। कसैले त अब बाबुआमालाई नि हेर्दैन नि त, त्यस्तो बाध्यता चाहिँ बाबुआमा तपाईँहरू नबनाउनु भन्छु म चाहिँ।
अनि के अहिले पढ्न ओर्न कहीँ बाहिर गएर बसेर पढ्ने गरेछ साथीहरूकोतिर कि कस्तो के छ भाइको चाहिँ? अब घरमा डिस्टर्ब हुन्छ थाहा भयो हामीलाई पनि,
छैन, कतै साथीहरूसँग गइँदैन पढ्नु, घरमा कसै।
कता साथीकोमा जान्छौ भनेर सुनेको थिएँ, त्यो चाहिँ के पढ्नको लागि हो कि?
ए त्यो त्यो बिआरसिएफमा जाँदाखेरि, यता क्लब उदी जाँदाखेरि, दमकमा लियो क्लब उदी जाँदाखेरि चाहिँ त्यही साथीहरूसँग हुन्छ त्यही।
वरिपरि साथीहरूको घर छ कहीँ नजिकै, आफ्नै क्लासमेटहरू
नजिकै छ।
को छ? नाम नभनिदिउँ ल भइहाल्यो। नजिकै छ भने अनि यसो बिहान बेलुका चाहिँ घरमा आएर खाना खाएर त्यहाँ गएर पढेर सुत्नु मात्रै आउँदा के हुन्छ?
त्यसो।
किनभने नि भाइहरू है, अब त्यो डिस्टर्बेन्सले गर्दा अहिले हामीले छोड्यौँ काम, हाम्रो चाहिँ रेस्पोन्सिबिलिटिज छोडियो भने पछिलाई दुःख दिन्छ होइन। जसरी हुन्छ अब त्यो झगडा हुने भइरहेको छ, खाना खाने, निस्किने, हिँड्ने, कहीँ गएर राम्ररी पढ्ने, टेन्सन फ्री भएर पढ्ने, यस्तै हो यो भन्ने।
हजुर।
अब सधैँ टेन्सन लिएर मात्रै पनि सकिँदैन होइन। अब नहुने कुरामा टेन्सन लिएर के गर्नु? पानी पर्न आँट्यो भनेर टेन्सन लिएर के गर्नु? पर्छै पर्छ पानी त, जति गर्नु सकिन्छ पानीबाट जोगिनु सकिन्छ, आफू त्यति छिटो हिँड्ने हो।
हजुर।
त्यस्तो केही छ भने कि त्यसरी पढ्नुपर्छ कि म यो कुरो पनि राख्छु संस्थामा पनि होइन। अब केही रहेछन् उपायहरू, कतै केही गर्न सकिँदो रहेछ, उहाँहरूले केही भन्नुभयो भने त्यो पनि हेरौँला। त्यसो पनि गर्नुपर्छ कि पढाइ चाहिँ कसरी डिस्टर्ब गर्नु भएन, किनभने भन्छ नि हिलोमा पनि के कमलको फुल फुल्छ भन्छ होइन, कमलको फुल फुल्ने नि हिलोमा हो भन्छ।
हजुर।
अनि गर्ने मान्छेलाई रोक्दैन अरे क्या, साहसी मान्छेलाई केहीले रोक्दैन भन्छ होइन। लक्ष्यमा चाहिँ हामी लागि नै रहनुपर्छ, लागि नै रहनुपर्छ भन्छ नि। हामीले कति कथाहरू पढेका छौँ, मान्छेहरू बाटामा गएर बाटाको लाइटको सहाराले पढ्ने भन्ने कोही त्यसरी पढ्थे अरे।
हजुर।
अब त्यो पनि गर्नुपर्छ, केही उपायहरू सल्लाह गर्दै जाउँला।